परमेश्वरको राज्यको सिरिज हामीले गरिरहेका थियौँ अहिलेसम्म। त्यसै मध्येमा आज हामी एउटा सिरिजमा, त्यही सिरिज मध्येमा हामी आज यो शीर्षकमा आएका छौँ। शीर्षक हो पिस अन अर्थ, पृथ्वीमा शान्ति भन्ने शीर्षकबाट आज म वचन लिएर आएको छु। आउनुहोस्, हामी एकछिन आँखाहरू चिम्लेर हामी तयार हुनेछौँ, प्रार्थना गर्नेछौँ अनि परमेश्वरको अगुवाई हामी माग्नेछौँ। यसगरी परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। आज फेरि पनि तपाईँले यो मौका, यो समय यसरी यहाँ उभिएर तपाईँको वचन प्रचार गर्ने समय जुन दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद छ। प्रभु, म प्रार्थना गर्दछु कि म तपाईँको भयमा यो कुरालाई लिन सकूँ र भयमा तपाईँको अगाडि उभिन सकूँ र जुन वचन म सेयर गर्दछु प्रभु, त्यो वचन मेरो आफ्नो नभएर परमेश्वर तपाईँको प्रकाशबाट आउन सकेको होस् र तपाईँ स्वयंले प्रभु मेरो ओठ जिब्रोद्वारा काम गर्नुहोस् र यहाँ सुन्ने बोल्ने दुवैलाई तपाईँले यो वचनले काट्नुहोस् अनि सुधारको अनि उन्नतिको कुराहरू हामीमा ल्याउनुहोस् प्रभु। जे पनि आज वचनको प्रचार हुँदछ त्योद्वारा प्रभु हामी सबैको जीवनमा तपाईँले नयाँ रीतहरू ल्याउनुहोस्, नयाँ सिजन्सहरू ल्याउनुहोस् परमेश्वर, शान्ति कायम गर्नुहोस् प्रभु हामी हरेकको हृदयमा। परमेश्वर तपाईँलाई हामी यसगरी निम्ताउँछौँ। पवित्र आत्मा हामीलाई बुझ्ने ज्ञान, शक्ति, समझ प्रभु दिनुहोस्। धन्यवाद चढाउँदै हामी माग्छौँ आशिष प्रभु येशूको नाउँमा, आमेन, आमेन। आउनुहोस्, हामी पृथ्वीमा शान्ति भन्ने शीर्षकमा आएका छौँ हामी। र अनि आज म तपाईँहरूलाई लुकाको 2:8-14 पढ्नेछु। तपाईँहरूसँग बाइबल छ भने तपाईँले पल्टाउन सक्नुहुन्छ है, अथवा नोट गरेर राख्नुहोस्। अनि यहाँ हाम्रो स्क्रिनमा पनि छ त्यो। लुका 2:8-14। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एक बालकलाई लुगाले बेरेको र डुडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन, आमेन है। अनि यो वचन तपाईँहरूले धेरैचोटि पढिसक्नुभयो होला होइन। यो प्रसङ्ग चाहिँ के को थियो त? येशूको जन्मको बारेमा अनि भएको कुराहरू छ यसमा। अनि यो कुरा चाहिँ जुन यो रात हुन भइरहेको थियो, जुन यो रात भइरहेको थियो, यो घटना, यो चाहिँ परमेश्वरको लामो समयदेखि पुरा हुनको लागि होइन एकदम प्रतीक्षा गरिएको एउटा ठुलो योजना, प्रभुको योजना जुन पुरा भइरहेको थियो यो रातमा है। अनि त्यो योजना के थियो त? येशू ख्रीष्टको जन्म यस संसारमा होइन, मानव शरीरमा उहाँ चाहिँ आउनुभयो। कसको लागि? हामी सबै मानिस जातिहरूको लागि, त्यो युगको लागि मात्र नभएर युगौँ युगका सबै मानिसहरूको जातिको लागि चाहिँ उहाँ आउनुभयो। अनि यो सुसमाचार, यो खुसीको सुसमाचार चाहिँ सुनाउनको लागि परमेश्वरले चाहिँ स्वर्गदूतलाई के गर्नुभएको छ? पठाउनु भएको छ। त्यही इलाकामा राति यसरी आफ्नो गोठाला गरिरहेका ती गोठालाहरूको माझमा स्वर्गदूतलाई पठाउनु भएको छ। अनि स्वर्गदूत त्यहाँ गएर चाहिँ उनले चाहिँ यो सुसमाचार उनीहरूलाई सुनाउन जाँदाखेरि स्वर्गदूत जब त्यहाँ देखा परे गोठालाहरूको माझमा, त्यहाँनिर चाहिँ प्रभुको चमक, प्रभुको तेज, उहाँको महिमाको तेज चाहिँ त्यहाँ सबैको वरिपरि, उनीहरूको वरिपरि चम्किएको छ। अनि यो तेज स्वर्गदूतको नभएर स्वयं परमेश्वरको तेज थियो। अनि यो तेजले चाहिँ त्यहाँ वरिपरि चम्किएको छ। र अनि त्यसपछि के भनिएको छ त यहाँनिर स्वर्गदूतले, म तिमीहरूको लागि चाहिँ बडो आनन्दको सुसमाचार सुनाउँछु जो कि सबै मानिसहरूको लागि हुनेछ। आमेन। यो आनन्दको सुसमाचार चाहिँ के हो त हैन? आनन्दको सुसमाचार भनेको नै येशू ख्रीष्टको जन्म हो। अनि यो आनन्दको सुसमाचार जब सुनाइयो त्यहाँनिर हर्षोल्लास, आनन्द, खुसी आएको छ। त्यो समयमा मात्र नभएर आजै पनि हामी जब यो कुरा सुन्दछौँ, येशूको जन्म सुन्दछौँ, हामीले कसरी येशूको जन्मोत्सव मनाउँदछौँ त? दुखी भएर होइन नि, होइन? हामी एउटा आनन्द येशूको जन्मोत्सव हामी मनाउँदछौँ हरेक वर्ष है। अनि यो सुसमाचार जब आयो त्यहाँनिर आनन्दले छायो। अनि यो चाहिँ एउटा आनन्दको सुसमाचार थियो है। अनि यो आनन्दको सुसमाचार जब यसरी स्वर्गदूतले ल्याए अनि तिनीहरूले गोठालाहरूलाई अगाडि यसरी भन्दै गएका छन्। 11 पदमा हामी हेरौँ है, तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। अनि उनीहरू स्वर्गदूतले चाहिँ ती मानिसहरूलाई यसरी सूचना दिइरहेका छन्, तिमीहरूको लागि चाहिँ एकजना मुक्तिदाताको जन्म भएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ मुक्ति बनेर आउनुभयो। जब उहाँको जन्म भयो उहाँ मुक्ति लिएर आउनुभयो यस ठाउँमा। अनि उहाँले हामीलाई चाहिँ अन्धकारको राज्यबाट छुटकारा दिलाएर हामीलाई अन्धकारबाट मुक्त गराएर हामीलाई त स्वर्गको राज्यमा प्रवेश गराउनु भयो येशू ख्रीष्टले। त्यसै कारणले उहाँ चाहिँ मुक्तिदाता भनिएको छ। उहाँले चाहिँ हामीलाई चाहिँ छुटकारा दिनुभयो, मुक्ति दिनुभयो है। अनि उहाँ एउटा सानो बालक सरी अरू बालकहरू जन्मेसरी जन्मनुभयो, तर उहाँ चाहिँ कुनै साधारण बालक हुनुहुन्थेन। उहाँ चाहिँ एउटा विशेष हुनुहुन्थ्यो जसलाई परमेश्वरले चाहिँ पठाउनु भएको थियो। परमेश्वर स्वयं तर मानव शरीरमा यसरी उहाँ आउनु भएको थियो। अनि हामी भन्छौँ नि है, प्रभुले सिकाउनु भएको प्रार्थनामा कि तपाईँको राज्य आओस् हैन। अनि यहाँनिर स्वयं परमेश्वर मानव शरीरमा भएर यसरी पृथ्वीमा, हाम्रो धरतीमा, हाम्रो माझमा यसरी आउनु भएको छ है। परमेश्वरको राज्य स्वर्गबाट यसरी पृथ्वीमा आएको छ। अनि यो आनन्दको सुसमाचार नभएर के को सुसमाचार हुन सक्छ त है? यो चाहिँ बडो आनन्दको सुसमाचार हो जसरी स्वर्गदूतले भनेका छन्। त्यति मात्रै नभएर हामीले हेरौँ आइजायाको पुस्तकमा, यशैयाको पुस्तकमा, यशैया चाहिँ अगमवक्ता थिए। अनि उनले चाहिँ यो सयौँ वर्ष अगाडि, येशूको जन्मभन्दा सयौँ वर्ष अगाडि उनीहरूले गरेको यो अगमबाणीलाई हामी हेरौँ। उनले चाहिँ के भनेका छन् त येशूको बारेमा हामी यसरी हेर्नेछौँ। यहाँनिर परमेश्वरले उनलाई चाहिँ यो अगमबाणी दिनुभयो र उनले चाहिँ आफ्नो पुस्तकमा यो लेखेका छन् यशैयाले है। किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। आमेन। यो चाहिँ उनले देखेका थिएनन् येशू ख्रीष्टलाई, तर सयौँ वर्ष अगाडि उनले अगमबाणीमा यसरी भनेका थिए कि येशू ख्रीष्ट जो मुक्तिदाता हुनुहुन्छ उहाँ चाहिँ आउनुहुनेछ, उहाँले चाहिँ यस ठाउँमा राज गर्नुहुनेछ हैन। अनि उहाँले के के भनेका छन् त येशू ख्रीष्टको बारेमा हामीले पढौँ है। यहाँनिर अगाडिको स्लाइडमा जाउँ। येशू ख्रीष्ट चाहिँ को हुनुहुने रहेछ त? उहाँ अन्डरलाइन गरेको पढौँ, सबैजनाले हामी पढ्नेछौँ। येशू ख्रीष्ट अचम्मका सल्लाहकार हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ, अनन्तको पिता हुनुहुन्छ अनि शान्तिको राजकुमार हुनुहुन्छ। यसरी वर्णन गरेका छन् यशैयाले। अनि जब यसरी परमेश्वर मुक्तिदाता आउनु भएको छ सबै मानिसको लागि भनेर स्वर्गदूतले यसरी सुसमाचार ल्याए, अनि तब चाहिँ एक्कासी के भएको छ त्यहाँनिर एउटा स्वर्गदूत ल्याएर सुसमाचार सुनाउँदा एक्कासी असङ्ख्य स्वर्गदूतको दल त्यहाँनिर देखिएको छ। अनि हामी यो चित्रलाई हेर्नेछौँ। अनि यसरी असङ्ख्य स्वर्गदूतको दल त्यहाँ आएर एकसाथमा उनीहरूले के गरेका छन् त परमेश्वरको महिमा गरेका छन्। त्यहाँनिर येशू ख्रीष्टको जन्मले प्रभुको महिमा ल्याएको छ। अनि येशू ख्रीष्टको जन्मले परमेश्वरलाई यसरी संसारमा महिमा दिने स्वर्गदूतहरू पठाउनु भएको छ हैन। अनि येशूको जन्मले स्वर्ग खुलिएको छ र यसरी स्वर्गदूतहरू सबै मिलेर धरतीमा आइकन उनीहरूले चाहिँ परमेश्वर परम सर्वोच्चको परमेश्वरलाई चाहिँ महिमा अनि स्तुति आराधना उनीहरूले चढाएका छन् यो असल योजनाको निम्ति है। अनि परमेश्वरले पृथ्वीमा प्रकट गर्नुभएको सबैभन्दा ठुलो महिमाको प्रकाश चाहिँ को हुनुहुन्छ त? येशू ख्रीष्ट हुनुहुन्छ। राम्रोसँग सुन्नुहोस्, येशूले पृथ्वीमा प्रकट गर्नुभएको सबैभन्दा ठुलो प्रकाश उहाँको महिमाको प्रकाश चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र येशूको जन्म नै स्वर्गबाट पृथ्वीमा हामीलाई दिइएको परमेश्वरको महिमाको सबैभन्दा ठुलो प्रकाश हो। ल, अनि येशूको जन्म जब भयो त्यतिखेर अनि स्वर्ग अनि पृथ्वी जोडिएको छ। त्यहाँनिर स्वर्ग खुलेको छ अनि स्वर्ग र पृथ्वी जोडिएको छ जब येशू ख्रीष्टको जन्म भयो। अनि येशू ख्रीष्टको जन्मसँगै परमेश्वरले चाहिँ संसारसँग के त शान्तिको कायम पनि गर्नुभएको छ। पद 14 हामीले हेर्दछौँ, पृथ्वीमा शान्ति भनेर भनिएको छ। जससँग उहाँ प्रसन्न हुनुहुन्छ उनीहरूमा परमेश्वरको शान्ति भनेर भनिएको छ। अनि परमेश्वरको शान्ति कायम भएको छ येशू ख्रीष्टको जन्मले। अनि त्यो शान्ति चाहिँ पृथ्वीमा शान्तिका छोराछोरीहरू र छोराहरू र अनि छोरीहरूले मात्र त्यो शान्ति प्राप्त गर्न सक्छन् है। त्यो सुन्नुहोस्, त्यो शान्ति जो परमेश्वरले यस पृथ्वीसँग कायम गर्नुभयो त्यो शान्ति चाहिँ तिनीहरूले मात्र प्राप्त गर्न सक्छन् जो चाहिँ शान्तिका छोराछोरीहरू हुन्। अनि हामी चाहिँ त्यो शान्तिको छोराछोरी हौँ भनिकन हामीले कसरी जान्न सक्छौँ त? हामी चाहिँ त्यो शान्ति प्राप्त गर्ने शान्तिका छोराछोरी हौँ भनेर हामीले कसरी जान्न सक्छौँ त? अघि यशैयाले भनेका थिए येशू चाहिँ को हुनुहुन्छ? शान्तिको राजकुमार हुनुहुन्छ। अनि जस जसले यो शान्तिको राजकुमारलाई आफ्नो हृदयमा निम्त्याउँदछ, जस जसले यो शान्तिको राजकुमारलाई मेरो केवल परमेश्वर र मुक्तिदाता हुनुहुन्छ भनिकन स्वीकार्दछ, उनीहरू नै शान्तिको छोराहरू अनि उनीहरू नै शान्तिको छोरीहरू हुनेछन्। र उनीहरूले यो शान्ति जुन परमेश्वरले पृथ्वीमा पठाउनु भएको छ, दिनुभएको छ, यो शान्ति प्राप्त गर्न सक्दछन् तिनीहरूले नै है। अनि यो शान्ति, जुन शान्तिको बारेमा मैले कुरा गर्दैछु, यो शान्ति यस्तो खाले शान्ति हो जुन शान्ति चाहिँ कुनै पनि ऋतु अनुसार परिवर्तन हुँदैन। यो कुनै पनि हाम्रो परिस्थिति अथवा हाम्रो मुडले त्यसमा भर पर्दैन त्यो। अनि यो कुनै पनि वातावरणले यसलाई परिवर्तन ल्याउँदैन। तर यो शान्ति यस्तो शान्ति हो जो स्थिर हुँदछ। यो यस्तो शान्ति हो जो अनन्तसम्म रहँदछ र यो शान्तिको कहिले पनि अन्त हुँदैन। अनि जस जसले परमेश्वर येशू ख्रीष्टलाई विश्वास गरेका छन्, शान्तिको राजकुमारलाई आफ्नो हृदयमा निम्ताउँदछन्, उनीहरूले यो अनन्तमा कहिले पनि नाश नहुने यो शान्ति, कहिले पनि खतम नहुने यो शान्ति प्राप्त गर्न सक्दछन् है। आमेन। अनि परमेश्वरको शान्ति येशू ख्रीष्टद्वारा संसारलाई दिइयो, अघि मैले भने। अनि यो शान्ति प्रभुले जुन दिनुभएको छ, म कहिले पनि धन्यवाद दिएर साध्य हुँदैन, पर्याप्त छैन। हामी कसैले पनि त्यसको लागि धन्यवाद दिएर हाम्रो जीवनमा साध्य छैन। जति धन्यवाद दिँदा पनि अपुग नै छ। किनभने उहाँले जब येशू ख्रीष्टलाई पठाउनु भयो, येशू ख्रीष्टद्वारा हामीले के प्राप्त गरेका छौँ त? हामीले हाम्रो सबै अधर्महरू, हाम्रो सबै पापहरू येशू ख्रीष्टको रगतले धुनुभयो। अनि हामी पखालियौँ, हामी शुद्ध भयौँ, हामी हाम्रो अशुद्धताहरूबाट शुद्धतामा आयौँ, हामी पापबाट निष्कलङ्क भयौँ। के को कारणले? सिर्फ येशू ख्रीष्टको जन्मको कारणले गर्दा। अनि आज हाम्रो अनि परमेश्वरको बिचको यो सम्बन्धलाई पुनर्स्थापना गर्ने पनि येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि येशू ख्रीष्टले चाहिँ हाम्रो सम्बन्ध स्थापना गरे पछाडि हामी अनि परमेश्वरको बिचमा यो शान्ति पनि कायम गरिदिनु भएको छ। अनि त्यसै कारणले हामीले जति धन्यवाद दिए पनि साध्य छैन येशू ख्रीष्टलाई। अनि सदा हामी उहाँलाई धन्यवाद दिइरहनेछौँ। आमेन, आमेन है। अनि यहाँनिर तीन खाले सम्बन्ध छन्, जुन सम्बन्धहरूमा चाहिँ हाम्रो परमेश्वरले हामीले चाहिँ त्यो शान्तिको खोजी गरेको र त्यो शान्ति अनुसार हामी जिएको उहाँ चाहनुहुन्छ। तीन सम्बन्धहरूमा है, शान्तिको खोजी गरेको र शान्तिको आनन्द लिएको, शान्ति अनुसार त्यो शान्ति प्राप्त गरेर जिएको चाहिँ परमेश्वर हामीहरूलाई चाहनुहुन्छ। त्यो तीन सम्बन्धहरू के के हुन् त हामी हेर्नेछौँ। पहिलो सम्बन्ध चाहिँ के त? परमेश्वरसँग शान्ति, हाम्रो अनि परमेश्वरको बिचको शान्ति भएको उहाँ चाहनुहुन्छ र हामीले त्यसको खोजी गरेको चाहनुहुन्छ। किनभने सबैभन्दा आधारभूत र एकदमै महत्त्वपूर्ण आवश्यकता के हो त? परमेश्वर अनि हामी बिच शान्ति कायम हुनु जरुरी छ। त्यो नभई कुनै पनि, त्यो नै सबै शान्तिको खोजीको जग हो है।
कुनै पनि शान्ति तपाईँले खोज्नुहुन्छ भने त्यो शान्तिको जग नै जब परमेश्वर र हामी बिचमा शान्ति कायम भएको छ भने त्यो नै नयाँ फाउन्डेसन हो, त्यो नै जग हो, त्यहाँबाट हामी अगाडि बढ्न सक्दछौँ। अनि परमेश्वरले चाहिँ त्यो शान्ति हामीसँग कायम गरिसक्नु भएको छ, होइन? अनि आज संसारमा धेरै मानिसहरूले शान्तिको खोजी गरिरहेका छन्। उनीहरूले धर्म कर्मद्वारा, उनीहरूले विभिन्न बलिहरू चढाएर, उनीहरूले असल समाजसेवाहरूको कामहरू, विभिन्न कामहरू गरेर उनीहरूले चाहिँ यहाँबाट बा शान्ति पाइन्छ कि बा, यहाँबाट बा शान्ति पाइन्छ कि बा भनेर उनीहरूले शान्ति खोजिरहेका छन्, होइन? तर शान्ति कहाँ चाहिँ छ? केवल येशू ख्रीष्टमा छ। उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। अनि म तपाईँहरूलाई एउटा सानो कथा सुनाउन चाहन्छु, एउटा जवान व्यक्तिको जो इसाई हुनुहुन्छ, इसाई थिए उनी। अनि उनी चाहिँ नयाँ इसाई थिए। अनि उनले चाहिँ के सोचेका थिए भने म चाहिँ मेरो अब इसाई जीवनमा म अगाडि बढ्छु, म हुर्किन्छु, अझै अझै जान्ने हुन्छु भनेर उनले सोचेका थिए। र अनि उनले चाहिँ के गरे त, एउटा कागज अनि एउटा कलम लिएर सूची बनाउन थाले है। सूचीमा चाहिँ उनले के के लेखे त भने प्रभुको लागि म के गर्छु अनि के गर्दिनँ भन्ने कुराहरूको सूची बनाउन थाले है उसले। अनि उसले चाहिँ के गरे भने म यो यो कुरा त्याग्छु, अनि म यो यो खाले सेवकाई गर्छु, म यो यो ठाउँमा सेवकाईको लागि जान्छु, म यो यो खाले सेवकाईमा म प्रवेश गर्छु भनेर एउटा लामो लिस्ट बनायो। अनि त्यो लिस्ट लिएर चाहिँ उसले चर्चमा गयो र अनि चर्चको अल्टरमा यसरी वेदीमा आएर उसले चाहिँ त्यो कागजलाई राखेर उसले प्रार्थना गर्यो। अनि उसले के सोचेको थियो भने जब उसले यो लिस्ट लिएर म यो यो गर्छु प्रभुको लागि भनेर जब लिस्ट लिएर आएर प्रभुको सामु उसले प्रार्थना गर्थ्यो भने म शान्तिले भरिने छु भन्ने उसले चाहिँ आशा गरेको थियो है। जब ऊ त्यसरी आएर प्रार्थना गर्यो त्यतिखेर चाहिँ उसले त्यो शान्ति पाउन सकेन, हैन? तर त्यसको विपरीत उसले के हो त एकदमै खालीपना महसुस गर्यो, हैन? किन यस्तो भयो? अनि फेरि उसले के गर्यो, म घर गएर अझै लामो बनाउँछु यो लिस्टलाई, पुगेन होला भनेर ऊ घर गएर फेरि पनि त्यो लिस्टमा अझै थप्दै गयो, म यो गर्दिनँ, म यो गर्छु, म यो जीवनबाट हटाउँछु, यो कुरा थप्छु, यो गर्छु, त्यो गर्छु भनेर उसले अझै लामो बनाएर त्यो लिस्ट, त्यो सूचीलाई लामो बनाएर लिएर आएर फेरि अर्को दिन पनि आएर उसले यसरी नै मण्डलीमा, उसको मण्डलीमा गएर उसले के गर्यो त वेदीमा राखेर उसले प्रार्थना गर्यो। फेरि पनि उसले केही पनि महसुस गर्न सकेन है। अनि किन यस्तो भयो त, ऊ अन्यलमा पर्यो। अनि उसले एउटा बुढो पास्टर हुनुहुन्थ्यो, उनीहरूको एकदमै विवेकी हुनुहुन्थ्यो। अनि त्यो पास्टर कहाँ गएर उसले सोध्यो अनि उहाँलाई सबै कुरा बताएर अनि मलाई सहायता गर्नुहोस् भनिकन सहायता माग्यो उहाँसम्म। अनि जब यसरी सहायता माग्यो त्यो पास्टरले यसरी सल्लाह दियो है, यसरी सल्लाह दिनुभयो त्यो व्यक्तिलाई, तिमीले खाली पन्ना लिऊ, खाली पन्नाको पुछारमा चाहिँ तिम्रो सिग्नेचर, नाम लेख, सिग्नेचर गर अनि त्यसलाई चाहिँ वेदीमा राखेर प्रार्थना गर भनेर भन्नुभयो। अनि उसले त्यो सल्लाह मानेर उसले आएर खाली पन्नामा, सेतो खाली पन्नामा मुनि सिग्नेचर गरेर नाम लेखेर आएर उसले प्रार्थना गर्यो अनि प्रभुलाई चढायो त्यो कुरा। अनि त्यसपछि अचम्मको कुरा, ऊ शान्तिले भरियो, ऊ एकदमै शान्तिपूर्ण हृदय लिएर ऊ फर्किन सक्यो त्यो दिन, होइन? किन यस्तो भएको त? बुझ्नुभयो कथाको अर्थ? यहाँनिर चाहिँ त्यो व्यक्तिले चाहिँ बलिदान दिन खोजिरहेको छ, हैन? म यो प्रभुको लागि यस्तो गर्छु, म यो प्रभुको लागि यस्तो गर्छु, म यो गर्दिनँ, उसले चाहिँ सबै योजनाहरू आफैले बनाउँदैछ। अनि परमेश्वरले हाम्रो बलिदान चाहनुहुन्न। परमेश्वरलाई बरु विश्वासको साथमा तपाईँको हृदय दिनुहोस्, परमेश्वरलाई विश्वासको साथमा तपाईँको जीवन सुम्पनुहोस्। परमेश्वरले हाम्रो बलिदान कहिले पनि चाहनुभएको छैन। अनि हामीले त्यो बलिदानद्वारा कहिले पनि त्यो शान्ति हामीले परमेश्वरबाट प्राप्त गर्न सक्दैनौँ। अनि त्यस्तै भयो यो मानिसलाई। अनि जब उसले त्यो कुरा जान्यो पास्टरबाट, अनि बल्ल उसले शान्ति प्राप्त गर्न सकेको छ है। हामी रोमीको 5:1 हेर्नेछौँ। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। आमेन। यहाँ तपाईँले देख्नुहुन्छ त, हैन? बलिदानद्वारा हामी धर्मी ठहरिएका छौँ त? हामीले गर्ने कार्यहरूद्वारा हामी धर्मी ठहरिएका छौँ त? छैन, तर हाम्रो विश्वासद्वारा, यहाँनिर केवल हाम्रो विश्वासद्वारा हामीलाई चाहिँ परमेश्वरले धर्मी ठहराउनु भएको छ। धर्मी ठहराउनु भनेको के हो त भन्दा परमेश्वरले चाहिँ हामीलाई चाहिँ योग्यको मान्नु भएको, तिमी चाहिँ उचितका छौ, तिमी योग्यका छौ भनेर मान्नु भएको, त्यो केवल येशू ख्रीष्टमाथिको विश्वासद्वारा आउँदछ, है। कुनै पनि रीतिरिवाज, कुनै पनि धर्मकर्म, कुनै पनि बलिदान अथवा बप्तिस्माद्वारा अथवा मण्डलीद्वारा, मण्डली गएरद्वारा, ती कुराहरूद्वारा चाहिँ तपाईँ धर्मी ठहरिनुहुन्न। तर केद्वारा धर्मी ठहरिनुहुन्छ त? तपाईँको साँचो विश्वास, प्रभुमाथिको विश्वासद्वारा चाहिँ तपाईँ धर्मी ठहरिनुहुन्छ। अनि केवल विश्वासको कारणले गर्दा नै हाम्रो परमेश्वरले चाहिँ हामीसँग चाहिँ शान्ति कायम गर्नुभएको छ र उहाँको विरुद्ध हामीले जे जति पनि कार्यहरू गरेका थियौँ, जे जति पनि विद्रोहहरू गरेका थियौँ, त्यो कुरालाई उहाँले हटाउनु भएको छ अनि हाम्रो पापहरू धोइदिनु भएको छ। अनि हाम्रो पापको कारणले गर्दा उहाँ रिसाउनु भएको थियो, तर त्यो रिसहरू पनि येशू ख्रीष्टले पन्छाइदिनु भएको छ। र आज हामी अशुद्धताहरूबाट धोइएर हामी के भएका छौँ त? पूर्ण भएका छौँ, जो चाहिँ परमेश्वरको सामु जान सक्छौँ र जो परमेश्वरको शान्तिको योग्य भएका छौँ हामी। त्यो केवल येशू ख्रीष्टको जन्मद्वारा हामीले प्राप्त गरेका हौँ। अनि त्यस्तै अर्को सम्बन्ध, जुन सम्बन्धमा चाहिँ परमेश्वरले हामीलाई शान्तिको खोजी गरेको र हामी त्यही शान्ति अनुसार शान्तिमा आनन्द साथ जिएको चाहनुहुन्छ, त्यो हो हामी आफैसँग शान्ति। पहिलो कुरा हामी परमेश्वरसँग शान्ति कायम हुन पर्यो, त्यो नै जग हो। र त्यसपछि हामी आफैसँग पनि हामीले शान्ति प्राप्त गर्नुपर्छ है। अनि कतिपय दोषको, पापको दोषको कारणले अनि कतिपय चिन्ताहरूको कारणले गर्दा के गरिरहेको हुन्छ त? हामीलाई भित्रैदेखि हामीलाई खाइरहेको हुन्छ। अनि त्यसले गर्दा हामी चिन्तित हुन्छौँ, अनिश्चित हुन्छौँ, अल्मलिन्छौँ। अनि यसले हामीलाई आशाविहीन बनाउँदछ। पापको दोषले हामीलाई आशाविहीन बनाउँदछ, हाम्रो बाटो रोकिदिँदछ, हामी अगाडि बढ्न सक्दैनौँ। अनि हामीलाई के गर्छ त? अगाडि बढ्न मात्रै नदिएर हामीलाई के गर्छ त्यसले? हामीलाई घुमाई घुमाई हामीलाई पापको दलदलमा गाडिराखेको हुँदछ है। तर हामीले के सम्झनुपर्छ? परमेश्वरको प्रतिज्ञाहरूलाई सम्झनुहोस्। हामीले यहाँ परमेश्वरको प्रतिज्ञालाई हेर्नेछौँ। फिलिप्पी 4:6-7। प्रतिज्ञाले के भन्दछ त? परमेश्वरको कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदन साथ धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। हामीले के गर्नु परेन त? अब हामी दोषी महसुस गर्नु परेन, हामीले चिन्ता गर्नु परेन, किनभने उहाँले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ है। तपाईँ कुनै पनि कुरा उहाँलाई सोध्न सक्नुहुन्छ र हरेक थोकमा प्रार्थना र अनि धन्यवादको साथमा तपाईँको बिन्ती उहाँलाई जाहेर गर्न सक्नुहुन्छ है। अनि उहाँको प्रतिज्ञाहरूमा विश्वास गर्नाले र भरोसा गर्नाले र परमेश्वरलाई महिमा दिनाले हामीले चाहिँ शान्ति, प्रभुबाटको त्यो शान्ति प्राप्त गर्न सक्छौँ एक, र साथसाथै हामीले आनन्द साथ हामी आफैसँग शान्तिमा पनि जिउन सक्दछौँ, किन भन्दा उहाँले हाम्रो वास्ता गर्नुहुन्छ र हामीले चिन्ता नगर्नु, तिमीले दोषी नमान्नु भनेर उहाँले भनिसक्नु भएको छ वचनबाट, होइन त? अनि म तपाईँहरूलाई गएको 2 हप्ता अगाडि तपाईँहरूलाई याद छ, हाम्रो पास्टर पिटरले के अरे नैतिक क्रान्तिको बारेमा वचन बाँड्नु भएको थियो गएको 2 हप्ता अगाडि, होइन? अनि त्यहाँनिर पास्टर पिटरले के भन्नुभएको थियो भने, जे कुरा तपाईँको गुमेको छ, जे कुरा शैतानले तपाईँको चोरेर लगिदिएको छ, ती सबै कुरालाई चाहिँ परमेश्वरले फेरि पनि पुनर्स्थापना गर्न सक्नुहुन्छ। याद छ तपाईँलाई? पुनर्स्थापना उहाँले गर्न सक्नुहुन्छ। अनि जे अशुद्धताको कुराहरू भएको छ विगतको समयमा, ती सबै कुराहरू प्रभुमा ल्याउनुहोस् र उहाँले फेरि पनि त्यो कुरालाई पुनर्स्थापना गर्न सक्नुहुन्छ। यो संसारको शक्तिले केही पनि गर्न सक्दैन, पुनर्स्थापना गर्न सक्दैन, तर परमेश्वरको राज्यको वास्तविकताद्वारा मात्रै त्यो फेरि पनि पुनर्स्थापना हुन सक्छ भनेर पास्टर पिटरले त्यतिखेर भन्नुभएको थियो, होइन? अनि त्यतिखेर मैले जब यो सुने अनि मैले पनि प्रार्थना गरेँ मेरो जीवनमा, बा मैले पछाडि फर्किएर हेरेँ, मैले मेरो जीवनमा केही पापहरू जसको मैले पश्चाताप गरेको छुइनँ कि बा, होइन, केही अशुद्धताहरू छ कि बा जसको मैले प्रभुको अगाडि ल्याएको छुइनँ कि बा, मैले ती जानी अन्जानमा गरेको अशुद्धताहरूले गर्दा आज के म चाहिँ प्रभुको अगाडि आउन सकेको छुइनँ कि बा, होइन, ती कुराहरूलाई मैले चाहिँ निहालेँ। आफूले आफूलाई मैले त्यतिखेर निहाल्दाखेरि मैले कतिपय कुराहरू भेट्टाएँ जसको मैले चाहिँ साँचो हृदयले नम्रता साथमा प्रभुसँग आएर मैले जब पश्चाताप गरेँ अनि त्यतिखेर एउटा शान्तिले भर्नुभयो प्रभुले। अनि म आफैलाई एकदमै सफा भएको महसुस गरेँ है, एकदमै क्लिन, हिउँ जस्तै सेतो भनेर भनेको छ नि वचनमा, हिउँ जस्तै सेतो भएको महसुस गरेँ है मैले। अनि मैले पछाडि फर्केर हेर्दा अघि जे जे कुरा देखेको थिएँ मैले त्यो पछाडि फर्केर हेर्न खोज्दा खाली, त्यो जुन चित्र बनाउने क्यानभास हुन्छ खाली हुन्छ नि, त्यस्तो मैले केही पनि कुरा भेट्टाउन सकिनँ है। यति साह्रो म आनन्दले अनि शान्तिले भरिएँ। उहाँले चाहिँ के गर्नुभएको थियो, त्यो सबै जो पश्चातापद्वारा नम्रताद्वारा जब म उहाँको प्रतिज्ञालाई मानेर भरोसा गरेर उहाँको सामु आएँ, उहाँले के गर्नुभयो त, ती सबै अशुद्धताहरूलाई उहाँले हटाउनु भयो अनि ती सबै पापहरू बाँकी रहेका पापहरूलाई हटाउनु भयो र मलाई फेरि पनि शुद्ध अनि फेरि पनि प्रभुसँग पुनर्स्थापना गर्नुभयो। अनि यस कारणले जब उहाँले पुनर्स्थापना गर्नुभयो अनि पहिलो कुरा मैले के पाएँ त, परमेश्वरसँग मैले शान्ति, एकदमै खुला एक्सेस पाएँ है, एकदमै फ्री एक्सेस, परमेश्वरसँगको शान्ति मेरो कायम भयो पहिलो यसको फाइदा। अनि दोस्रो फाइदा चाहिँ के भयो भने म आफैमा पनि म निर्धक्क साथ, ममा केही पनि अब दोष छैन, ममा केही पनि अब त्यो गिल्टी फिल छैन, म चिन्ता छैन ममा अब है। अनि मैले त्यो म आफैसँगको शान्ति मैले कायम भएको मैले भेट्टाउन सकेँ है। प्रभुलाई धन्यवाद भएको होस्। अनि मैले अबदेखि उसो त्यो महसुस गर्नु पर्दैन, दोषी महसुस गर्नु पर्दैन। अब मैले अबदेखि उसो सङ्कोचको महसुस गर्नु पर्दैन प्रभुसँग जाँदा। मैले अबदेखि उसो कुनै पनि चिन्ताको महसुस गर्नु पर्दैन, किनभने येशूको शान्तिले चाहिँ मेरो हृदय अनि मेरो मनलाई चाहिँ रक्षा गरिदिनु भएको छ। आमेन। यो चाहिँ अघिको यो वचनको अन्तमा तपाईँले हेर्नुहुन्छ भने यहाँ देख्नुहुन्छ, परमेश्वरको समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन, आमेन। साँच्ची नै है, त्यतिखेर चाहिँ मैले त्यो महसुस गर्न सकेँ र आज म स्वतन्त्र छु, आज म शान्तिमा छु। एक त परमेश्वरसँग शान्तिमा, साथसाथै म आफैसँग म शान्तिमा छु, फ्री छु है। आमेन, प्रेज the God. अनि साथै अर्को तेस्रो सम्बन्ध जहाँ चाहिँ परमेश्वरले हामीलाई उहाँको शान्तिको चयन गरेको चाहनुहुन्छ, त्यो हो अरूसँग शान्ति, अरू व्यक्तिहरूसँग शान्ति। त्यो शान्तिमा चाहिँ उहाँले हामीलाई छिएको चाहनुहुन्छ, त्यो अनुसार हामी खोजी गरेको चाहनुहुन्छ। आफू र परमेश्वरको शान्ति त भइगयो होइन, तर अरूसँग, छिमेकीसँग, मण्डलीको अरू व्यक्तिहरूसँग, परिवारजनसँग, साथीसङ्गीसँग, काममा, घरमा, जहीँ पनि हामी चाहिँ अरूसँग पनि यो शान्ति कायम गरेको उहाँ चाहनुहुन्छ र यसको खोजी गर्नुहोस् अनि यसको के गर्नुहोस् त, चयन गर्नुहोस् यो शान्तिको है। अनि म मेरो उदाहरण भन्नुपर्दा म पहिल्यै सानैदेखि, I mean like पहिल्यैदेखि चाहिँ मलाई चाहिँ जब कसैले चोट पुऱ्याउँथ्यो भने म चाहिँ एकदमै प्यार प्यार बोलेर उसलाई जवाब फर्काउँदिनँ थिएँ, तर चुप बस्थेँ म। तर त्यो कुराले चाहिँ मलाई भित्रभित्र हृदय दुखेको हुन्थ्यो र अनि त्यो कुरालाई चाहिँ मैले भित्र खेलिरहेको हुन्थेँ म भित्र क्या। अनि मैले जवाब फर्काउन नसक्दा म के गर्थेँ भने रिस उठ्छ नि त अफकोर्स होइन, अरूले उयो गर्दा रिस उठेको हुन्थ्यो होइन। अनि त्यो रिसलाई के गर्थेँ भने मैले चाहिँ म यस्तो गरेर जवाफ दिनु पऱ्यो, अर्कोचोटि त्यसले केही भन्यो भने म यस्तो गरेर जवाफ दिनु पऱ्यो भने मैले चाहिँ उत्तरहरू खोजिरहन्थेँ। मैले त्यस्तो भन्यो भने म यस्तो भन्नुपर्ने थियो नि, मैले किन भनिनँ। अनि त्यही कुरा मेरो मनमा खेलिरहेको हुन्थ्यो, खेलिरहेको हुन्थ्यो। त्यसले गर्दा के गर्दा मलाई मेरो रिस चाहिँ झन् बेसी झन् बेसी बढिरहेको हुन्थ्यो। मैले यस्तो पनि भन्थेँ, त्यो व्यक्तिसँग म अबदेखि जिन्दगीमा त्यसको अनुहार पनि हेर्दिनँ, जिन्दगीमा त्योसँग बोल्दिनँ पनि भन्ने भावना ममा आउँथ्यो है। अनि म त्यस्तो गरेको पनि छु सानोमा होइन, मैले त्यस्तो गरेको पनि छु। अनि त्यस्तो खाले भावना आउँथ्यो, किनभने म प्यार प्यार बोलेको भए सकिन्थ्यो कि भए न थाहा छैन, तर म चाहिँ नबोल्ने कारणले गर्दा मनमा थुपारिराख्थेँ। अनि त्यो द्वेषको भावनाले चाहिँ मलाई भित्रभित्रै खाइरहन्थ्यो क्या। अनि जब जब त्यो मानिसलाई, त्यो व्यक्ति, चित्त दुखाउने व्यक्तिलाई देख्थेँ भने त्यो उम्लिएर आएको मैले महसुस गर्न सक्थेँ। जब ऊ आएर मसँग बोल्थ्यो भने पनि उत्तर फर्काउने होइन, फर्केर हिँडिदिने, त्यस्तो गर्थेँ है। मेरो त्यस्तो खाले स्वभाव थियो होइन। अनि त्यसले गर्दाखेरि मैले त्यो अरूसँगको शान्तिमा जिउन सकेको थिइनँ। त्यसले गर्दा के गरिरहेको थियो त, अरूसँग शान्ति त थिएन थिएन, म आफैभित्र पनि ममा शान्ति थिएन है। त्यो उम्लेर आइरहन्थ्यो, घरिघरि म त्यो कुरालाई, घटनालाई सम्झिन्थेँ अनि त्यसले चाहिँ मलाई चोट पारिरहेको हुन्थ्यो होइन। तर प्रभुलाई धन्यवाद छ, प्रभुले आज अहिले मलाई चाहिँ परमेश्वरको प्रेमले क्षमा दिन सिकाउनु भएको छ। त्यतिखेर मैले क्षमा दिन सक्थिनँ भने आज साँच्ची नै आमेन, उहाँले चाहिँ मलाई उहाँको प्रेमद्वारा चाहिँ मैले धन्यवाद दिन सक्छु। अनि उहाँको पवित्र आत्माले चाहिँ मलाई क्षमा दिने सामर्थ्य उहाँले दिनुभएको छ, क्षमा दिने हृदय उहाँले दिनुभएको छ। अनि जे पनि चोट पुर्याएको होस् अरूले मलाई, त्यो चोटलाई चाहिँ मैले के गर्छु त, क्षमा दिए पश्चात बिर्सिदिने क्षमता, सामर्थ्य मलाई दिनुभएको छ। अनि जब त्यो चोट नै सम्झिँदैन, जब क्षमा नै दिइसकेको छ भने के रहेन त, त्यहाँनिर कुनै दोष रहेन, दोषमुक्त म भएँ, द्वेषमुक्त भएँ र त्यसले गर्दा ममा शान्ति ल्याएको छ। र आज म अरूसँग पनि शान्ति कायम गर्न सक्छु, किन भन्दा परमेश्वरको अनुग्रहले है, परमेश्वरले दिनुभएको शान्तिले गर्दा म आज अरूसँग पनि त्यो शान्ति कायम गर्न सक्छु हैन। अनि मैले पाएको त्यो शान्ति चाहिँ अरूसँगको सम्बन्धमा त्यो बहेको पनि मैले महसुस गर्न सक्छु है, त्यो शान्ति जुन प्रभुले दिनुभएको छ हैन। प्रभुलाई साँच्चै नै धन्यवाद होस्, उहाँले यो सामर्थ्य, यो क्षमता, यो हृदय प्रभुले दिनुभएकोमा है। अनि रोमी 12:18 हामी पढौँ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। रोमी 12:18। आमेन। हुन सक्छ भने हामी सबैसँग शान्तिमा बस भनेर भन्नुभएको छ प्रभुले। अनि यदि तपाईँको जीवनमा, यदि तपाईँको लाइफमा अझै पनि यस्तो कोही व्यक्तिहरू छ भने जसलाई तपाईँले क्षमा दिनु सक्नुभएको छैन, अथवा उसले पुर्याएको चोटले गर्दा अझै पनि द्वेष भावना छ भने हैन, म तपाईँहरूलाई यो भन्न चाहन्छु, जति नै गाह्रो भए तापनि क्षमा दिनुहोस्, जति नै गाह्रो भए तापनि क्षमा दिनुहोस्। अनि क्षमा दिनु भनेको के हो त? क्षमा दिँदाखेरि जब तपाईँले क्षमा दिनुहुन्छ र यदि त्यो व्यक्ति तपाईँको सामने आइपुग्छ र यदि त्यो समस्या के कारण, के चोटले गर्दा तपाईँलाई चित्त दुखेको थियो पहिला, त्यो कुराहरू फेरि पनि बल्झिएर आउँदा तपाईँलाई रिस उठ्छ, आवेशमा आउनुहुन्छ अथवा त्यो मान्छेको मुख हेर्नु चाहनु हुँदैन भने तपाईँले पूर्ण रूपले क्षमा दिनु सक्नुभएको छैन है। पूर्णताको क्षमा तब हुन्छ जब तपाईँले चाहिँ क्षमा दिइसके पछाडि तपाईँले चाहिँ उसले गरेको चोटलाई पनि तपाईँले भुलिदिनुहुन्छ, त्यसपछि तपाईँले सम्झिनु हुँदैन है। पूर्णताको क्षमा त्यो हुन्छ। अनि तपाईँले त्यो शान्तिको फिल, शान्तिको महसुस तपाईँले गर्नु सक्नुहुन्छ। अनि जुन शान्ति परमेश्वरले दिनुभएको छ त्यो शान्ति उनीहरूसँग कायम हुन जान्छ र त्यो शान्ति बहेको तपाईँले महसुस गर्न सक्नुहुन्छ यदि तपाईँले पूर्णताको क्षमा दिनुभएको छ भने त्यो व्यक्तिसँग। यदि छैन भने कृपया तपाईँले दिनुहोस्, त्यो शान्तिको खोजी गर्नुहोस्। किनभने जुन अवस्थामा म थिएँ त्यहाँनिर शान्ति थिएन, मेरो रिस उम्लिएर आउँथ्यो र अहिले म जुन शान्तिमा आएको छु त्यहाँ आनन्द छ, एउटा शान्ति छ। मैले कुनै पनि कुराको चिन्ताले मेरो दिमाग खानु परेन, मेरो मन खानु परेन, म एकदमै फ्री छु, स्वतन्त्र छु हैन। त्यही कारणले गर्दा तपाईँले पनि क्षमा दिनुहोस्, त्यो शान्तिलाई फेरि पनि कायम गर्नुहोस् अनि त्यो शान्तिलाई सबैसँग फेरि पनि कायम गर्नुहोस्। अनि शान्तिमा जिउनु भनेको एकदमै महत्त्वपूर्ण र एकदमै मिठो छ है। आमेन। अनि म फेरि पनि भर्स अर्को पढ्नेछु पद हिब्रू 8:12 किनकि तिनीहरूका अपराध म क्षमा गर्नेछु, किनकि तिनीहरूका अपराध म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झिने छैन। आमेन। आउनुहोस् यो फेरि एकचोटि हामी सबै मिलेर पढौँ त। किनकि तिनीहरूका अपराध म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिले सम्झिने छैन। प्रभुले यसो भन्नुभएको छ। प्रभुले हाम्रो पाप क्षमा गरिदिनुहुनेछ र हाम्रो अपराध क्षमा गरिदिनुहुनेछ र हाम्रो पापलाई उहाँले कहिले पनि सम्झिनुहुने छैन, सम्झिराख्नुहुने छैन, उहाँले बिर्सिदिनुहुनेछ। किनभने तपाईँहरू सबैलाई थाहा छ, जब हामीले पश्चाताप गर्छौँ र उहाँले क्षमा दिनुहुन्छ भने उहाँले क्षमा दिइसके पश्चात बिर्सिदिनुहुन्छ।
हो कि होइन त? थाहा छ नि होइन सबैलाई? उहाँले बिर्सिदिनुहुन्छ, के कारणले हामीले गल्ती गरेका थियौँ त्यो कुरा बिर्सिदिनुहुन्छ। त्यसैले परमेश्वरले हाम्रो अपराधहरूलाई क्षमा गरेर फेरि कहिल्यै नसम्झे जस्तै हामीले पनि सम्झी नराखौँ। अरूले पुर्याएको चोटलाई सम्झी नराखौँ, अरूले दिएको त्यो चोटलाई हामीले सम्झी नराखौँ अनि हामी शान्ति कायम गरौँ। बरु त्यसको सट्टा अरूसँग शान्ति कायम गरौँ। अनि हामीले यो एकदमै गर्न इम्पोर्टेन्ट छ है। प्रभुको प्रतिज्ञालाई भरोसा गर्नुहोस् र परमेश्वरको प्रतिज्ञामा आशा राख्नुहोस्। तपाईँले त्यो कुरामा विश्वास राख्नुहोस् र परमेश्वरले येशू ख्रीष्टद्वारा हामीलाई कसरी क्षमा दिनुभएको छ त? हाम्रो अधर्म, हाम्रो पापलाई क्षमा दिएर, बिर्सिदिएर हामीलाई कसरी क्षमा दिनुभएको छ त, पापमुक्त बनाउनु भएको छ त भन्ने कुरामा सधैँ सचेत रहिरहनुहोस् है। हामीले क्षमा प्राप्त गरिसकेका छौँ, त्यसै कारणले हामी अरूलाई पनि क्षमा दिन सक्छौँ, होइन? हामीले हाम्रो पाप क्षमा गरिसक्नु भएको छ परमेश्वरले, त्यसैले हामीले अरूलाई पनि क्षमा दिन सक्छौँ। त्यसै कारणले हामीले परमेश्वरको हरेक प्रतिज्ञाहरूमा भरोसा गरौँ र परमेश्वर येशू ख्रीष्टले हाम्रो जसरी पापहरू क्षमा गरिदिनु भएको छ र बिर्सिदिनु भएको छ, त्यो कुरामा हामी सधैँ सचेत रहौँ, किनकि त्यही नै सबैसँग शान्तिमा जिउने एउटा मुख्य उपाय हो। यदि तपाईँ अरूसँग शान्तिमा जिउन चाहनुहुन्छ भने सदा परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्, त्यो अनुसार जिउनुहोस् र परमेश्वरले हाम्रो अपराधहरू कसरी क्षमा गर्नुभएको छ त भन्ने कुरालाई कहिले पनि नभुल्नुहोस्, त्यो कुरामा सचेत रहिरहनुहोस् अनि मात्र हामीले अरूसँग पनि शान्ति कायम गर्न सक्छौँ। आमेन, आमेन। म वर्सिप टिमलाई अगाडि बोलाउन चाहन्छु। आउनुहोस्, हाम्रो स्थानमा हामी उठौँ अनि यसघडी यदि तपाईँहरूले परमेश्वरसँग शान्ति कायम भएको छैन भने अथवा तपाईँ स्वयंसँग तपाईँको शान्ति कायम भएको छैन भने र यदि अरू कसैसँग तपाईँको शान्ति कायम भएको छैन भने त्यो कुराहरूलाई यसघडी प्रभुको सामु ल्याउनुहोस्, प्रभुको सामु ल्याउनुहोस् र त्यो कुरामा तपाईँले पश्चाताप गर्नुहोस्। उहाँ हाम्रो माझमा हुनुहुन्छ, उहाँ सुन्न तयार हुनुहुन्छ र त्यो अनुसार काम गर्न झन् बेसी तयार हुनुहुन्छ। उहाँले नम्र हृदयहरू खोज्नुहुन्छ। हृदयको नम्रतामा आउनुहोस् र त्यस्तो कुनै पनि कुरा छ भने तपाईँले पश्चाताप गरिकन उहाँको शान्ति कायम गरी माग्नुहोस्, किनभने त्यो शान्तिमा जीवन छ, त्यो शान्तिमा स्वतन्त्रता छ र त्यो शान्तिमा आनन्द छ। हालेलुया। जसै हामी यो अन्तिमको भजनलाई गाउनेछौँ, तपाईँहरू प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस् हृदयदेखि।